गोधुली साँझ, चराहरू चिरबिर गर्दै वासस्थानतिर दौडिन थालेका छन्। पञ्चे बाजाको झ्याइँ झ्याइँ आवाज बिस्तारै कानबाट टाढिँदै गइरहेको छ। पाहुनाहरू बातचित, खानपान र हाँसखेलमा मस्त रमाइरहेका छन्। ऊ सरासर आफ्नो बेडरुममा पुग्छे, थचक्क बस्छे बेडमा गहिरो सास फेर्दै। उसको मन अस्थिर भएको छ। खै किन उसलाई छटपट्टि भइरहेको छ। शरीर पनि थिर हुन सकेन। जुरुक्क उठेर झ्यालमा गई। अघिसम्मको घामका किरणहरू बिस्तारै बिदा भइसकेका रहेछन्। उज्यालोपनलाई निल्दै गरेको अँध्यारोमा सधैँभरि उसका आँखाले देख्ने ती सफा हिमालहरू अनि हरिया डाँडाहरू खोज्छे। सबै सबै कालो मात्र देखिएको छ उसको मन जस्तै। झर्दै गरेको साडीको आँचललाई काँधमा चढाउँदै फेरि टेबल अगाडि कुर्सीमा आफ्नो शरीरलाई अड्याउँछे। वर्षौंपछि आज फेरि उसले आफूलाई एक्लो महसुस गरेकी छ। ऊ रित्तो खोक्रो बनेको आभास भइरहेको छ। उसलाई लागिरहेको छ उसको आफ्नै मुटु कसैले चुडाएर लगेको छ। सधैँभरि आफ्नो अघि पछि गर्दै अल्झाइरहने छाया आज आफूबाट छुटेको आभास भइरहेको छ उसलाई। नहोस् पनि कसरी? शालिनीका 2 दशक समय कसरी बिते उसलाई पत्तै भएन। आफ्नो मनका बहहरू, सहनै नसक्ने पीडाहरू पनि त्यो अन्जानसँगै पोखाएर आफूलाई हलुका महसुस गर्थे। त्यो निर्दोष अनुहारमा देखिने हाँसोहरूमा आफ्नो पीडा छुपाएर पल पल रमाउँथे। उसका नजरहरू टेबलमै रहेको पारिवारिक फोटोमा गएर ठोकिन्छ। सम्झन्छे विगत। दसैँको चहलपहल, पाहुनाहरू आउने जाने क्रम तीव्र गतिमा भइरहेको छ। उसलाई भ्याइ नभ्याइ छ। उनीहरूकै स्वागत र सत्कारमा आफ्नै पेट खाली भएको सम्म पनि महसुस गर्न भ्याएकी छैन। हतार हतार लिभिङ रुममा चिसो पुऱ्याएर किचनमा पस्दैछ शालिनी। बुहारी अझै दुई भएकी छैन दिदी? नातेदारको ठाडो प्रश्न उसको कानमा ठोक्किन आइपुग्छ। साँझ बिहान दैनिक सुन्ने गरेको दिक्क मानेको आवाज, छैन नानी छैन, यो बाटो हुँदैन कि के हो खै? ऊ झस्किन्छ, मुटु ढक्क फुलेर आउँछ। कान उतै तानिरहेका छन्। ती शब्दहरू बटुल्नका लागि हो या सान्त्वनाका शब्दहरू खोज्नका लागि? मुटुमै रोपिने प्रश्न हो या सहमतिको आवाज? फेरि ऊसम्म आइपुग्छ। छोराको बिहे अर्को गरिदिनुपर्छ दिदी। केटी छ राम्रो कुल घरानाको। मुटु बेतोडले धड्किन्छ। देख्दै गरेको उज्यालो झ्याप्प अँध्यारो भएको महसुस हुन्छ उसलाई। आफूले टेकेको जमिन भाँसिए जस्तो आभास हुन्छ। हात गोडाहरू थरर काप्न थाल्दछन्। पार्दै गरेको स्याउ हातैबाट फुत्कन्छ, लतपतिन्छन् औँलाहरू रगतमा। उसले ठुलै गल्ती गरे झैँ गरी निर्जीव भएर पनि सजाय दिए झैँ लाग्छ उसलाई चक्कुले। काट्न त औँलाहरू काटेका थिए अनि बगेका थिए रगतहरू, तर उसलाई त्योभन्दा बढी मुटु काटिएको जस्तो आभास भइरहेको थियो। रगत पुछ्नका लागि थिए, तर हृदय रसाएर बगेका आँसु पुछ्ने कपास थिएनन्। घाउमा लगाउने मलम थियो, तर मनमा लगाउने न डिटोल थियो न त शब्दहरू नै। यी कानहरू शब्द शब्द बटुलेर मुटुसम्म पुर्याइरहेका थिए। थपियो अर्को शब्द ठाडो आवाजमा, ल हेर त, केहीको पनि ढङ्ग रहेनछ बुहारीको त। हजुरको कुललाई उज्यालो पार्ने एउटा सन्तान त दिन सकिन। शब्दरूपी ती बुटहरू फेरि ऊमाथि बज्रिन आइपुग्छन्। उसको मनमा शब्दहरू उब्जन नभ्याउँदै सहमतिको आवाज आउँछ, हो नि नानी, अर्को बिहे त गर्नै पर्छ मेरो छोराको। शरीर धपक्क बलेर आयो, मन भक्कानियो, मुटु बेतोडले धड्कियो। कैयौँ बितेका अनिदा रातहरूले फोङ्ग उडेको अनुहार अनि वर्तमान परिस्थिति। ऊ दौडेर कौसीमा पुगी, रेलिङलाई कसिलो समाउँदै आफूलाई पोखी निरन्तर बग्न दिई मुटु नै फुटेर बगेका ती आँसुका भेलहरूलाई, हृदयबाट निस्कँदै गरेका पीडाका चित्कारहरूलाई, ओठले थुन्न नसकेका ती आवाजहरूलाई हातले बन्द गरेर आफूलाई पोखाइरही पोखाइरही रित्याइरही। नारी पल पल तिरस्कारको शब्दहरूले थिचिएर चेपिन सक्छ, आफू टुक्रिन सक्छ अनि विभाजित हुन सक्छ, आफैमा टुक्न सक्छ, तर आफ्नो पति बाँड्न सक्दैन दोस्रो नारीसँग। समय र परिस्थितिसँग बदलिँदै जाँदा आफ्नो हकको सारा चिज गुमाउन सक्छ, तर सिन्दुर र पोते न बाँड्न सक्छ न गुमाउन, कल्पनासम्म पनि गर्न चाहन्न ऊ। पति परमेश्वर नभएर सिर्फ पति निर्मम र निर्दयी नै किन नहोस्, तर आफ्नो शिरमा सजाएर अनि गलामा झुन्डाएर बाँच्न चाहन्छे नारी पतिको अस्तित्व। मनमा कुरा खेले, आँखाहरू रित्तिए, एकछिन त हलुका भयो, मनको गाँठो पखालिदिएछन् आँसुहरूले। स्थान उही थियो जहाँ ऊ भित्रिएकी थिए दुलै बनेर। वातावरण फरक, विश्वास उही थियो, तर समय फरक हुँदै गइरहेको थियो। घर उही थियो तर मन फरक, अनि शब्द उही थियो आमा, तर सम्बन्ध फरक। मनमा नै कुरा खेलाई। बीसौँ वसन्त पार गर्दै गर्दा कुनै दिन मैले मेरी आमालाई मभन्दा अघि खाना खान अनुरोध गरिनँ। थाकेर आएकी मेरी आमालाई बस्न अनुरोध गर्दै आफू काम गर्न अघि सरिनँ। आफूलाई मात्र सुख र सुविधा, मिठो र राम्रो खोजिरहेँ, तर पनि मलाई हरपल मायाले मुसारिरह्यौ आमा। ममा कुनै खोट देखेनौ तिमीले? विगतलाई कोट्याउँदा वर्तमान बेस्कन दुखेर आयो, फेरि छचल्कियो छाती। तिम्रो लागि नगरेका सबै काम गर्छु आमा, यहाँ मैले केही काम गर्न अघि सर्दा सक्दिनौ भनेर मलाई पन्छाउँथ्यौ नि, यहाँ त सबै काम मेरै लागि पन्छाइँदो रहेछ। मेरा आँसु झर्दा तिमी पुछ्न आउँथ्यौ नि, तर यहाँ लुकेको आँसु झार्ने तीता अनि तीखा शब्दहरू वर्षात भइरहँदो रहेछ। आफ्नो जीवनको अन्तिम घडीसम्म सुख दुःखमा हरेक पल सहयात्री बन्न आएकी छोरीलाई आफ्नै भाग खोस्न आए जस्तै तिरस्कारको नजरले हेरिँदो रहेछ आमा। मनभरि उब्जिएका प्रश्नहरूलाई निरीह जस्तै बनेर मैले मनभित्रै दबाएकी छु। तिमीले अर्थ्याए जस्तै मान सम्मानमा कुनै कमी आउन दिएकी छैन मैले यस घरमा। तिमीले सिकाएकी थियौ नि संस्कार अनि इज्जतको नाम दिएर मैले इमान्दारिता निभाइरहेकी छु। उसले बोकेर आएको विश्वासहरू अविश्वासमा परिणत हुँदै गएका छन्। घरका भित्ताहरूमा कोरेका सपनाहरू नदेखिने गरी पोतिएर विलिन हुँदै गइरहेको उसलाई अनुभूति भइरहेको छ। शालिनी अझै तयार भएको छैन? विप्लवको आवाज आउँछ। ऊ झस्किन्छ। टीका लगाउन जाने आदेशलाई स्वीकृतिको टाउको हल्लाउँदै बेडरुममा पस्छ। मन लागि नलागी ऐना अगाडि आफूलाई उभ्याउँछ। मलिन अनुहार, लछ्रप्प भिजेका परेलीहरू, भित्रभित्रै पीडाको रापले पोलेको लप्काहरू अनुहारमा प्रष्ट देखिन्थे। भएभरको पाउडर अनुहारमा दली भिजेका परेलीका डिडहरूलाई छोप्न मोटो बनाएर गाजल लगाई, अनुहारको पीडा छोप्न ठूलो महमलको रातो टीका लगाई, ठूलो पोतेको जुत्तो अनि लामो बनाएर सिन्दुर लगाई, जो ऊ सधैँभरि लगाउन चाहन्छ, आफू मात्र उसको नामको। सारा पीडा छोपिएको महसुस गरी उसकै छेउमा बाइकमा बसी। उसलाई सधैँ च्याप्प समाउने हातहरू आज लरबराए। ऊ समीपमा भएर पनि टाढा भएको आभास भएको छ शालिनीलाई। आफ्नो मनसँग जोडिएको उसको मन अर्को मनमा जोड्ने तयारी चल्दै थियो घरमा। मनको सम्बन्ध र उनीहरूबीचको नाता नचाहेर पनि टाढिनुपर्ने हो कि भन्ने डरले ढक्क फुलेको थियो छाती। एक आपसमा भएर पनि शून्यता छाइरहेको थियो। बिना कुनै सङ्कोच उसको अनुहारलाई आँखाभरि सजाएर घरभित्र प्रवेश गरेकी थिए शालिनी। उसैलाई सबैभन्दा ठुलो सम्पत्ति, यति लामो जिन्दगीको सहयात्री अनि माया र विश्वासको छहारी सम्झेर उसको घर अनि जीवनमा भित्रिएकी थिए। तर आज आफूले बोकेर आएको विश्वासको गमला चर्किएको महसुस भइरहेको छ। शरीर फतक्क गलेको छ। उत्साह, उमङ्ग, ऊर्जा कुनै शब्दले साथ दिएको छैन उसलाई। हिजोसम्म चलेर नथाक्ने ती ओठहरू आज मौन छन्। पानीको फोका जस्तै प्रश्नहरू मनमै उब्जँदै अनि फुट्दै गरिरहेका छन्। आँट आइरहेको छैन बगेर उसको मनसम्म पुग्नलाई। मनमा नै कुरा खेल्छन्। दुई जिउको नहुनुमा के मेरो मात्र दोष हुन सक्छ र? विवाह भएको पो कति नै भएको छ र? यही समयले साथ दिएर पो मैले डिग्री सर्टिफिकेट लिन पाएँ त। किन मेरो उपलब्धिको चाहिँ कहिले कोहीबाट पनि प्रशंसा हुँदैन? मन दुखेर आउँछ। बाइक गचक्क रोकिन्छ। शरीरले विप्लवलाई स्पर्श गर्न पुग्छ। मनमा तरङ्ग ल्याइदियो त्यो स्पर्शले जुन ऊ जीवनभर गर्न चाहन्थे। शालिनी, तिमी यहाँ पो छेउ? ऊ झसङ्ग भयो। पाहुनाहरूलाई टिकाटाला अनि बिदाई गर्न तल झर त। विप्लवको आदेशलाई पालना गर्न तल झर्छे। पाहुनाहरू बिदा हुँदै जान्छन्। मनमा कुरा खेलिरहेको छ। एक दिन विप्लवले उसको हातमा रिपोर्ट थमाउँदै भनेको थियो, शालिनी, तिम्रो लागि ठूलो उपहार। ऊ हतार हतार रिपोर्टमा आँखा दौडाउँछ। मुटु भक्कानिएर आउँछ। सधैँ दुखेर झर्ने आँसुहरू आज खुसीले बगेका थिए। कसैलाई व्यक्त गरेर उनीहरू बीचको सम्बन्धबारे बहस पैरवी गर्दै प्रमाण पेश गर्नुपर्ने कुनै आवश्यकता थिएन। बिना हिचकिचाहट बाँधिएकी थिए विप्लवको अङ्गालोमा। शालिनी, रातको 10 बजेछ, सुत्ने होइन? भोलि बेलैमा उठेर हिँड्नुपर्छ भेटघाटको लागि। विप्लव बेडमा पल्टन्छ। ऊ आफूलाई फ्रेस गराएर बेडको छेउमा पल्टिन्छ। छेउैमा रहेको मोबाइल समाउँछ। फेसबुकमा दौडिन्छन् नजरहरू, जो परीको प्रोफाइल थियो। सबै फोटाहरूलाई निहाल्छन् आँखाहरूले, मन दौडन्छ विगततिर। त्यो खुसी फुलेको दिन उसलाई अहिले सम्झँदा पनि घाउकुती लागेर आउँछ। उसलाई आफ्नो खुम्चिएको छाती ठुलो भएको महसुस भएको थियो। परी, तिमी आएको पल म कति खुसी थिएँ। म मात्र कहाँ हो र, वसन्त ऋतु पालुवा छोड्दै रमाइरहेको पल, बिहानीको मन्द मन्द पवन, सूर्यका किरणहरूले हिमाललाई स्पर्श गर्दा चाँदी जस्तै टल्किएको हिमाल, सफा मौसम, हरिया वनपाखाहरू, चराहरूको चिरबिर चिरबिर आवाज अनि बगैँचाभरि ढकमक्क फुलेका फुल, सबै सबै तिम्रो स्वागत गर्न आतुर भएको भान हुन्थ्यो। म प्रसव पीडाले छटपटाइरहँदा पनि तिम्रो आगमनको व्यग्र प्रतीक्षामा थिएँ परी। मेरो शरीर शिथिल थियो, तर मन तिमीलाई आलिङ्गन गर्न आतुर थियो। तिमी मेरो बाहुमा आएको पल संसारभरिको खुसी मेरो झोलीमा भरिएको अनुभूति भइरहेको थियो। तिमीलाई बार बार यी ओठहरूले चुम्दा पनि म तृप्त हुन सकेको थिइनँ। मैले आफ्ना सारा पीडाहरूलाई भुलेको त्यो पल। पटक पटक गलत निर्णयहरू भावना बनेर आइरहँदा तिम्रो स्पर्श मेरो मृत्युको बार भनेर अगाडि उभिँदा मैले आफ्नो नयाँ जीवन पाएको महसुस गर्दथेँ। मेरी परी, तिमी आएको पल मेरो जीवनको अमूल्य पल। ममताले लछरप्प भिजेको मेरो मन 24 घन्टामा हजारौँ पलहरू म तिमीलाई स्पर्श गर्न चाहन्थेँ। तिम्रो बाबाको त्यो न्यानो स्पर्श जो म जीवनभर अनुभूति गर्न चाहन्थेँ, त्यो चौडा छाती जहाँ म हररात निदाउन चाहन्थेँ, तर मबाट खोसिँदै थियो। तिमीले मलाई फिर्ता दिलाएकी थियौ मेरो माया अनि विश्वास। तिमी अन्जानमै न्यायाधीश बनेर म कृतज्ञ छु परी। कालकोठरीको अन्धकार जेलबाट मुक्ति पाएको महसुस गरेकी थिएँ तिमी आएको पल। तिमी चार हात गोडा फालेर खेल्दै गर्दा तिम्रा ती आँखाहरू मेरो छाया भएतिर निहालिरहेका हुन्थे। जब तिमी घस्रन थाल्यौ, मेरा पाइलाहरू पछ्याउँदै हिलो र माटो, धुलो र मैलोसँग कुस्ती खेल्दै मलाई स्पर्श गर्न आइपुग्थ्यौ। तिमी मेरो अङ्गालोमा बेरिँदा ठुलै युद्ध जिते जस्तै गरी हाँसिदिन्थ्यौ। म तिम्रो हाँसोमा आफ्ना सारा खुसीहरू पाउँथेँ, स्वर्गीय आनन्द महसुस गर्दथेँ परी। जब मेरा पाइलाहरू पछ्याउन थाले तिम्रा कदमहरूले, तिमी मेरो छाया बन्यौ, मेरो मुटुको धड्कन बन्यौ, मेरो अभिन्न अङ्ग बन्यौ, मेरो प्यारी परी। तिमी त्यो सुन्दरता हौ जसलाई तस्बिरमा उतार्न सकिन्न। तिमी त्यो भाव हौ जसलाई कवितामा लेख्न सकिन्न। तिमी मेरो विश्वास हौ, मेरो ममता अनि मेरो प्रेम हौ। तिमी बिना अनुमति मलाई निहालिरहन सक्छौ, म स्वीकार गरिरहन सक्छु। तिमीलाई पल पल निल्दा पनि तृप्त हुँदैनन् यी मेरा नजरहरू, अनि यी ओठहरू बार बार तिमीलाई चुम्न लालायित रहन्छन् परी। अनायासै मोबाइललाई चुमिरहेकी छेउ। शालिनी, तिमी निदाएकी छैनौ? विप्लवको आवाजले ऊ झस्किन्छ। मोबाइल राख्दै, खै आज किन निन्द्रा आइरहेको छैन मलाई? आज रित्तो महसुस भइरहेको छ। छाती गरुङ्गो भएर एक्लो आभास भइरहेको छ। केही चिज हराए जस्तो। हिजोसम्म छातीमा टाँसिरहने न्यानो स्पर्श सृष्टिको नियम अनि सामाजिक रीतिरिवाजको नाम दिएर पञ्चेबाजाले मबाट चुडाएर लगेको छ। संसारभरको राता गुलाबहरूले जोडेर बनाएको सिंहासन, जहाँ म उसलाई सधैँ बसाइरहन्थेँ रक्तिम सिंहासनमा, तर आज खाली भएको महसुस भएको छ। भावुक बन्दै गइरहेकी छु शालिनी। परीको आज नयाँ जीवनको सुरुवात हुँदैछ। मोबाइलको घन्टी बज्छ। हेलो मामु, परीको आवाज। शालिनीको मन तरङ्गित हुन पुग्छ। मातृत्वको छालहरू उर्लन्छन्। अघिभन्दा फरक आभास, फरक अनुभूति, एकै आवाजले सेलाएको शरीर ऊर्जा भरिएर आउँछ। बेचैन मन उत्साहित हुन पुग्छ। तिमी ठिक छेउ परी? ठिक छु मामु, हजुरहरू भोलि आइछस् ल। गुड नाइट मामु, लभ you मामु। I love you Pari, I love you so much.